पश्चिम नवलपरासीको बर्दघाटमा त्रिदिवसीय साहित्यिक, सांस्कृतिक तथा पर्यटन महोत्सव 2081 सम्पन्न भएको छ। बर्दघाट प्रज्ञा प्रतिष्ठानद्वारा आयोजना गरिएको त्रिदिवसीय महोत्सव मंगलबार रचना वाचन र डाक्टर श्यामप्रसाद न्यौपानेद्वारा लिखित कृतिको लोकार्पण गर्दै सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य एवं लुम्बिनी प्रदेशका वन, वातावरण तथा कृषि समितिका सभापति विश्वप्रेम पाठकले लुम्बिनी प्रदेशका पर्यटकीय क्षेत्रको विकास भए देशको आर्थिक विकास हुने बताउनुभयो। लुम्बिनी प्रदेश पर्यटकीय क्षेत्रको खानी रहेको उल्लेख गर्दै पाठकले लुम्बिनी प्रदेशका 12वटै जिल्लामा पर्यटनको अचुक सम्भावना रहेको बताउनुभयो। भगवान गौतम बुद्ध जन्मेको प्रदेश लुम्बिनी प्रदेशमा पाल्पाको रानीमहल, प्युठानको स्वर्गद्वारी, अर्घखाँचीको सुपा देउराली, नेपालगञ्जको बागेश्वरी, रूपन्देहीको लुम्बिनी, नवलपरासीको रामग्राम स्तूप, कञ्चनगढी जस्ता ठाउँमा पर्यटकको अचुक सम्भावना बोकेको ठाउँ रहेको छ। यहाँ पर्यटन भित्र्याउन सके स्थानीय पालिका लुम्बिनी प्रदेश हुँदै राष्ट्रको नै जीडीपी बढ्छ र देशको आर्थिक विकास हुन्छ, पाठकले भन्नुभयो। पश्चिम नवलपरासीको बर्दघाटमा आयोजित त्रिदिवसीय साहित्यिक, सांस्कृतिक तथा पर्यटन महोत्सव 2081लाई सम्बोधन गर्दै पाठकले अहिलेको समाजमा वैचारिक बहसको कमी भएको उल्लेख गर्नुभयो। साहित्यले विचार ल्याउने र त्यो विचारमा बहस र मन्थन गर्दै निष्कर्ष निकाल्न सके समाजमा सकारात्मक परिवर्तन ल्याउन सकिने पाठकको भनाइरहेको छ। बर्दघाट प्रज्ञा प्रतिष्ठानद्वारा आयोजना गरिएको त्रिदिवसीय महोत्सव मंगलबार रचना वाचन र कृतिको लोकार्पण गर्दै बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले त्रिदिवसीय महोत्सवले बर्दघाटको छुट्टै पहिचान गराउन सफल भएको बताउनुभयो। प्रज्ञाले आयोजना गरेको महोत्सवले बर्दघाटका पर्यटकीय क्षेत्रको कला र रचना मार्फत प्रचार प्रसार भएको छ, श्रेष्ठले भन्नुभयो। नगरले कला, भाषा र साहित्यको संरक्षण गर्दै अगाडि बढ्ने श्रेष्ठको भनाइरहेको छ। पर्यटनलाई कला र साहित्यसँग जोडेर बर्दघाटका पर्यटकीय क्षेत्रको विकास गर्ने महोत्सव सफल रहेको बर्दघाट प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर घनश्याम न्यौपाने परिश्रमीले उल्लेख गर्नुभयो। बर्दघाटका प्रमुख पर्यटकीय स्थलहरूमा हामीले स्रष्टाहरूलाई स्थलगत अवलोकन गराएका छौँ। अब स्रष्टाहरूले साहित्य मार्फत शब्द चित्रबाट प्रस्तुत गर्न बाँकी रहेको छ। न्यौपानेले भन्नुभयो, बर्दघाट नगरका पर्यटकीय क्षेत्रको प्रवर्धनका लागि 3 दिने साहित्यिक, सांस्कृतिक तथा पर्यटकीय महोत्सवको आयोजना गर्दै लुम्बिनी प्रदेशका 12 जिल्ला, पूर्वी नवलपरासी र चितवनबाट स्रष्टाहरू बर्दघाटमा ल्याएको यो महोत्सव मार्फत प्रचार प्रसार गर्दै बर्दघाटलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउने महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु, न्यौपानेले भन्नुभयो। 3 दिनको महोत्सवमा 22 गते पहिलो दिन बिहान बुद्ध मङ्गलताल वनदेवी मन्दिर हुँदै कञ्चनगढीसम्मको अवलोकन, रचना वाचन, गायन तथा स्थानीय जात जातिका नृत्य प्रदर्शन गर्ने। 23 गते दोस्रो दिन सिमसार शहीद पार्क र संसार टोलको अवलोकन, रचना वाचन तथा गायन तथा स्थानीय जात जातिका नृत्य प्रदर्शन गरिएको छ र 24 गते तेस्रो दिन समापन सत्र गरी महोत्सव समापन गरिएको सदस्य सचिव शरद पौड्यालले जानकारी दिनुभएको छ। समापन सत्र करिब 30 जना स्रष्टाहरूले रचना वाचन र डाक्टर श्यामप्रसाद न्यौपानेद्वारा लिखित अहो गान्धोरी नामक कृतिको लोकार्पण समेत गरिएको पौड्यालले उल्लेख गर्नुभयो। नवलपरासीबाट प्रकाश न्यौपानेको सहयोगमा तयार पारिएको यो रिपोर्ट।